आज शहीद हुने तमाम युवाहरूको आत्माले तब मात्र शान्ति पाउँछ जब बालेनको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकार गठन हुन्छ। हिम्मत गर बालेन शाह, जनता तिम्रो साथमा छन्। यो भनाई पत्रकार प्रकाश सुवेदीको हो। आजको घटनापछि फेसबुकमा स्ट्याटस लेख्दै बालेनलाई उनले प्रधानमन्त्रीत्व सम्हाल्न अघि सर्न आह्वान गरेका हुन्। त्यसो त सामाजिक सञ्जालभरि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा
नाम लिएर जे पनि गर्न पाइन्छ, त्यो जे पनि गर्न हुन्छ। जेनजी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलोका।
आदमी त्यो धामी काँचो सुखको खानी खोज्दै युवाहरू खाडी गएको, परिवार पाल्न यहाँ नारी पनि राडी भएको। उफ, मेरो देशको हालत, नक्कली राष्ट्रवाद भएको देशको शासक, गोर्खालीको वीरताले लेखा चल्दैछ कागज, कसले सुनिदियो र जनता रुएको आवाज। सडकमा बालबालिका थरथर कामिरहेछ।
छातीमा गोली खाएको छु, फकिङ छातीमा। यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुट्यो। I gave this. मैले प्रपर डकुमेन्टेसन बनाएको।
ओली आउँछ सडकमा गोली हान्न, रमेश लेखक आउँछ सडकमा गोली हान्न, अनि हामी पनि आउँछौँ सडकमा। त्यसपछि यी बच्चा स्कुलका नाबालक बच्चालाई गोली हानेर मारेका छौ। त्यो भिडियो हेर्दा पनि आँखाबाट आँसु आउँछ, तिमीलाई श्राप लाग्छ, तिम्रा पनि छोराछोरी छन्।